गाइस, गयो अब हामी लेकतिर। ए गोठाले जीवन हो, टाउको दुख्यो साथीहरू, कहिले नबोकेर पुग्नुपर्ने डाँडा यो है साथीहरू। यो ए रे, यहाँ पुग्नुपर्छ मोसरो। मेरो बाबा डोसो त्यही बोकेर। अब चरणतिर लाग्यो। कस्तो भइरहेछ बा?
ए बढिया, बहुत राम्रो बाबु।
है?
अब बस उकालो चढ्न बाँकी छ।
धनीलाई पुरा मसाज। मोसरो खाएर।
Landing in Mosoro Airport. This is our Greenland. Really enjoy. I hope we enjoy today and tomorrow.
ए बल्ल आइपुग्यो घाँटे। दाइ चाहिँ निकै सफाइ, भित्रभित्रको मैला निकाल। बाबा सुरु हुन लाग्यो पूजा गर्नलाई। मुख धोएर चोखाएर धुप हाल्न लाउनु हुँदैछ। झिलिङ्ग दाउरा बोकेर। कुन दाउरा हो बा यो चाहिँ?
यो वल्चेको दाउरा।
मोबाइलको टावर खोज्न यता आएको छु। त गुड मर्निङ, शुभ प्रभात, हेलो एभ्रिवान, छ्याजलो नमस्कार, welcome back to my YouTube channel. This is Dithul Gurung. सबैजना सन्चै आरामै होला भनी मेरो सुन्दर गाउँ सिङ्दी गाउँबाट यहाँहरूलाई न्यानो स्वागतम। अनि आजको भ्लग रहेको छ, आज चाहिँ हामी यिनीहरूलाई लिएर माथि लेक मोसरो जाँदैछौँ होइन। यो चैत महिनामा चाहिँ माथि लेकमा लानुपर्ने हुन्छ गाई गोठ, भैँसी गोठहरू चाहिँ। अनि हामी चाहिँ गाई गोरुलाई लिएर आज मोसरो जाँदैछौँ। त्यही भ्लगहरू हुनेछ, के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला। धेरै धेरै वर्षपछि हामी मोसरो जाँदैछौँ है त। अब सबैजना खानासाना खाएर रेडी भइसकेको छ। केही छिनमा हामी यिनीहरूलाई लिएर माथि जानेवाला छौँ। Let's see. हरू छ। हेलो, हेलो, हेलो। ट्युसन गएर आएको? ल, सही हो, राम्रो पढ्नुपर्छ है। ल, ल, हाम्रो गाई चाहिँ अहिले यति नै छ। बिचराहरू। हिजो राति ल्याएको थियो उता नाङ्लाबाट। माइला बाबाको चाहिँ वहीँ छर्जोमै छ। आज चाहिँ हामी माइला बा र हाम्रो चाहिँ मोसरो लग्दैछौँ है त। अब केही छिनमा जानेवाला छौँ। ल है त, लाग्यो गाइस। हो कालु, हो, हो, हो। ल निस्केको हामी। पाडा दाइ, आमा र फुपूले नि हेल्प गर्दै माथि। वाह। हो। गाइस, गयो अब हामी लेकतिर। ए गोठाले जीवन सरर लाएर मोसरोतिर। ओ ल, ए ग्रुप यता आउँदैछ। हो, हो, हो। गोडा गोडा आइपुग्यो हामी। हो, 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 हो। हो, हो। वा। टस। वा। हो, हो। ल, खाई वन आइपुग्यौँ है साथीहरू। अब यो जङ्गलभित्र पार गरेर कौजा डाँडा हुँदै हारसी दुन हुँदै जानेछौँ हामी। खो खो पाखो। खो खो पाखो। खो खो। हो। हो, हो। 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 ओ खाई वन। जय खाई देवी माई। हो। आहो। हो, हो। हो, हो, पाखो। हो। हो, हो। आहो। हो। हो। हो, यो कौजा डाँडा आइपुग्यो है, कौजा डाँडा। हो। दिन चाहिँ यस्तो राम्रो भएछ, एकदमै सफा भएछ मौसम। क्राबु डाँडाहरू यस्तो दामी देखेछ। हो। हो। टाउको दुख्यो साथीहरू, कहिले नबोकेर यो दुखेछ। डेन्जर पोल्या क्या यो। फेरि यहाँ पोल्या, बोक्ने बानी नभएर टाउकोमा। यिनीहरू हिँड्नु नि माने छैन। त्यो अलि सरर हिँड्ने हुन्थ्यो नि। हो। हो। आहो। त। हो। वा, वा। हो। त। हो। हो। पुग्नुपर्ने डाँडा यो है साथीहरू, यो।
ए रे, यहाँ पुग्नुपर्छ मोसरो। कौज डाँडातिर हिँड्दैछौँ। यो चाहिँ हारसी बन्न भइहाल्यो। हामी चाहिँ उता पर हो र यो डाँडा पुग्नुपर्छ। हो, यो हो कौज आलो। यही हो कौज आलो। यता यहाँ हिँड्दैछौँ हामी अहिले। हामी अस्ति दाउरा बोक्नको आएको ठाउँ आइपुग्यो है साथीहरू। यही वन हो, दाउरा काटेको चाहिँ यही वनतिर हो। भड्किएको त पारी चाहिँ तौरा क्याउले खेत है साथीहरू, हाम्रो धानबारी। ल यहाँ हो, यो हो हो अबे अबे हो। हाम्रो लौका जलविद्युत हाइड्रो पावर चाहिँ फेरि यहाँ रहेको छ। हाम्रो गाउँलेहरूले उयो जङ्गलमाथिको त्यो निलोवाला अहिले गाउँलेले बत्ती बाल्ने यही जलविद्युतबाट हो। केन्द्रीय लाइन आएको छैन, बिस्तारै आउँदैछ। अनि तल रौरा, उता पारी चाहिँ चौर है साथीहरू, पुरै पहिरो गएको, माथि क्रपु डाँडाबाट पहिरो आएर जम्मै यस्तो छ। मेरो बाबा डोसो त्यही बोकेर बिचरा। गोठालीहरूको बारी नै यही हो। यस्तो डोसो बोकेर जानुपर्ने हुन्छ, सामानहरू हाल्छ यसमा है। हो, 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 हो। तस। ल। यसलाई चर्या त सोच त। हार्सी आइपुग्न लाग्यो हामी। हो, हो। माइला बा नि आउनुभयो। बेला बेला पराल खान्छौँ नि है। त पराल या खामु मे। तस। हो, हो। यस्तो भइसकेछ। हो, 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 हो। हार्सी सोमा आयो, हार्सी सो। ता, ता, ता। तस। हँ? हार्सी आयो, हार्सी। अब केही दिनमा सोह्र माले बाफे छ मे। ल, ल, खो। है। ल, हार्सी गोठतिर आयौँ हामी। पारी बनहरू हिँड्दै आएको। माइला बाहरू नै आइपुग्नुभयो है। ल, यहाँ, यहाँ, यहाँ। ल, अहिले दुई घरको निसिगा चाहिँ यहाँ। टच। यहाँ, यहाँ। है। दुहुना वनतिर अहिले हामी। दुहुना वन है काका यो। वा, आइ, तल थाइ मौ। सिबिलाइ कि? हो, हो। यस्तै छ गाइज। दुहुना बना, दुहुन खु। हो, हो। ल, यहाँ खोलामा आइपुग्यो। यहाँ चर्दैछ है त एकैछिन। खो हो त खो। ल, ल, आउनु। वा, वा। हो, हो त।
हेलो।
हेलो, काका।
गोठ सार्नु छैन भने मसँग गोठ सार्न लागेको यस्तो छ, दुवान खुवा आइपुग्यो अहिले हामी। अब अझै 1 घन्टा जति लाग्छ कि मसौरो पुग्न।
ल।
है त।
अब उकालो होला है काका?
अब त बिस्तारै अलिकति उकालो उकालो गर्दै जाने।
ल। कस्तो भइरहेछ काका?
एकदम रमाइलो लाग्छ।
है?
धेरै सालपछि गोठ सार्न आएको, बेस भएछ आज।
ल, ठिक छ। ओके। ओके गाइस, यस्तो छ हालत। आउँदैछ पछाडि, अगाडि नि गइसकेछ। हेर्न नि मिलेन हौ गाइस, टाउको दुखेर यहाँ भारी बोकेर। एकैछिन यो खोला पानी खाइन्छ होला, यिनीहरू नि चरिन्छ, अनि फेरि माथि उकालो लाग्दै। ल, ल त यो सबै चरनतिर लाग्यो सबजना। ल, ठिक छ, ठिक छ। हो, हो। ल। दुहुनो खोलामा अहिले विश्राम गर्दै यिनीहरू नि चर्दै हामी पनि अब पानी खाने होइन। अब फेरि यहाँबाट उकालो लाग्नुपर्ने हुन्छ, योभन्दा खोला छैन उता। यहाँ चाहिँ टन्न चिसो पानी खाएर जानुपर्ने हुन्छ है त। 1 घन्टा जति लाग्छ। काकाले पानी ल्याउँदै हुनुहुन्छ। दुहुनो खोलाको रेडबुल हो काका?
Red Bull water.
ल, धन्यवाद।
Red Bull water.
Thank you. चिसो पानी। ल, खाऊ है त। ल। आहा, कति आनन्द, चिसो, कति मिठो, सरर। दामी मिठो भएको छ। ए, राते काइँलाहरू, कति धेरै। पारी बस्नु भएको छ बाबा चाहिँ। हजुर। रमाइलो भएको छ नि काका?
एकदम रमाइलो।
धेरै पछि गोठ सार्न आइयो।
बडा मजा आयो।
ल, यसरी चर्दैछ सबै। पानी पिउनुहुन्छ बाबा? पानी? ए, खाऊ है त फेरि यहाँ चिसो भरेर। एकदमै चिसो छ है साथीहरू पानी चाहिँ। आहा, कति मिठो पानी। फेरि खाऊ है। आहा, कति मिठो हौ। हो, हो, हा। अलि नै। हो। थर। बस्यो होला नि। ल, बाबालाई चिसो पानी लाउनु बाबा।
Thank you.
Thank you. कस्तो भइरहेछ बा? खानु, खानु।
चिसो।
चिसो।
फ्रिजको पानी भन्दा पनि चिसो, अनि फ्रिजको पानी मिठो।
एकदम मिठो। गाउँघरको पानी। गोठ सराइ कस्तो भइरहेछ बा?
ए, बढिया बहुत राम्रो बाबु।
है?
अब बस उकालो चढ्न बाँकी छ। अब तेर्सो बाटो खतम भयो है।
हजुर।
अहिले यहाँ खोलामा घाँस रहेछ, अहिले गाईले घाँस खिलाउँदैछ। अब घाँस खाइसकेपछि उकालो चढ्ने हो। ओ, त्यहाँ बाजेहरू बाटो बनाउँदैछ। गाईको बाइक जाने बाटो। अब माथि चढेपछि अब मसौरो पुग्छ।
ल, एकदम रमाइलो भइरहेछ है बा। ल, ठिक छ, धन्यवाद। सबै पानी घाँस खाँदै चरन। दुईजना बाहरू चाहिँ त्यहाँ माथि बाटो बनाउँदै हुनुहुन्छ। अलि देखेको छैन हौ यहाँबाट। ओ, त्यहाँ बनाउँदै हुनुहुन्छ है, बाटो बनाउँदै गाईबस्तुहरूको लागि। हाम्रो बाबा र ज्वाइँको बाबा, सेलीको बाजे दुईजना बाटो बनाउँदै हुनुहुन्छ त्यहाँ उकालो। यहाँ धनीलाई पुरा मसाज गर्दै हुनुहुन्छ। के थाइमा के असल जे बेला मसाज लज्यो छडै मलाई नान। माइला बालाई पुरा माया गरेछ बिचरा। सोल्टीले घाँस झार्दैछ फेरि ऊ। यिनीहरूलाई घाँस दिनलाई पुरै घाँस झार्दै। ल, ल, खाऊ, खाऊ। तारे काइदो छु बाथे न्योमे चप्पा खरी। गन्डरी, हाँ?
ए ल, ठाडो उकालो चढ्नुपर्छ है साथीहरू। यहाँ 1 घन्टाको उकालो, फेरि त्यहाँबाट तेर्सो बाटो हिँडेपछि बल्ल मोसरो पुगिन्छौँ हामी। ल, सोल्टीले घाँस झार्यो। खाऊ खाऊ खाऊ, ल नलडिकन खाऊ है। क्या हो आनीले त चतै ततै नि है। ल, उकालो लाग्दैछ है साथीहरू। अब 1 घन्टाको उकालो हुनेछ यो बाटो। ल यो ल ल। हो, यसरी उकालो चढ्दैछौँ है। गोठाली जीवन, उकालो चढ्दै मोसरो डाँडा जानलाई गाह्रो छ। जो जङ्गलको उकालो बाटो कता के त्यो पनि थाहा छैन, चढा चढै छ है।
पुगेका छन्।
हो। हो, हो। हो, हो। यिनीहरू अगाएर हिँड्नै नसक्ने। गाइज, ल फाइनली हामी चाहिँ 1.5 घन्टाको उकालो चढेर अहिले तेर्सो बाटो हिँड्दैछौँ। अझ तेर्सो बाटो आधी घन्टा जति छ होला। गाई गोरु पछाडि यत्रो भारी बोकेर हिँड्या हिँडै निकै उकालो, अप्ठ्यारो उकालो बाटोहरू होइन, कतै बाटै नभएको जस्तो होइन, हराए जस्तो गाह्रै भयो गाइज। अब चाहिँ तेर्सो बाटो सुरु भइसकेछ। अलि नबोकेर यो डेन्जरै पोले ह, लास्टै भइसकेछ टाउको पोलेर। बोक्ने बानी नभएपछि यस्तो हुँदो रहेछ साथीहरू। जङ्गल बाटो हिँड्दैछ, कोही पछाडि छ कोही अगाडि छ। अहिले गाई गोरु नि तेर्सो बाटो भएको निकै अगाडि गइसकेको छ। ल, यस्तो छ बाटो। अब केही छिनमा हामी मोसरो डाँडा पुग्नेछौँ। फाइनली मोसरो खर्का हाम्रो गोठा आइपुग्यो है, आइपुग्यो। दुईवटा गोठ हाम्रो, उता घरको र यता घरको गोठा आइपुग्यो। मोसरो खर्का हेर्नु है, मोसरो खर्का। वाउ, ये फाइनली आइपुग्यो, आइपुग्यो गाइज। दुईवटा गोठ छ यहाँ। ए ल, मोसरो खर्कामा स्वागत छ यहाँहरूलाई। आइपुग्यो है, आइपुग्यो है बुद्धि, आइते बुद्धि रे यसको नाम। यिनीहरू खुसी हुँदै चढ्दैछ साथीहरू। ल मोसरो बना हेर्नुहोस्, आइपुग्यो, आइपुग्यो काका।
Guys, yes. Well, finally.
Finally Mosoro.
Finally landing in Mosoro Airport.
Yes.
Safe and finally landing in Mosoro Airport. This is our Greenland. Really enjoy. I hope we enjoy today and tomorrow in this airport, this area.
You मजा।
Have a good day, everyone.
We did it. Yes. ल गाइज, आयो आयो आयो, मोसरो खर्का आयो गाइज फाइनली। यो आफ्टर लङ टाइम, वर्षौँपछि मोसरो खर्का आयो है साथीहरू। पहिला पहिला हामी आउने गर्थ्यौँ, धेरै वर्षपछि आएको छु आज। ल आज भोलि चाहिँ हामी मोसरो खर्कामा इन्जोय गर्नेछौँ, सँगसँगै तपाईँहरू पनि इन्जोय गर्नुहोला। ल अब गोठतिर जाउँ है त। माइला बाको चाहिँ यता माथि रहेछ, हामी चाहिँ तल। उनीहरू निकै खुसी भयो वर्षौँपछि यहाँ आएको है। वाउ, कस्तो मजाको माइला बाको माथि, हाम्रो दाइको चाहिँ यहाँ तल। यता गोठालीहरू कता जानुभएछ। ओहो नि यस्तो छ है साथीहरू। बाबाहरू त अघि नै आउनु भएर कता जानुभएछ। आजको हाम्रो स्टे यहीँ हुनेछ। बिसाउनु पर्यो गाई। आइ, बल्ल आइपुग्यो घाँटे। टाउकोलाई आनन्द हुने भयो, पुरै च्याप्टै भइसकेछ। नबोकी नबोकी धेरै गाह्रो हुने कि साथीहरू। अब चाहिँ यहाँ धुपसुप हालेर आगो बालेर मात्रै हामी केही खानेकुराहरू खान मिल्छ है साथीहरू। आउनु बित्तिकै खानु मिल्दैन, किन भन्दा अब ठाउँ ठाउँमा होइन, लेकतिर आएपछि आगो फुक्ने अनि वन जङ्गल गोठलाई पूजा गरेर मात्रै हामी खानेकुराहरू खान्छौँ है त। ल, अब चाहिँ मोसरो खर्कामा इन्जोय गर्नेछौँ। वाउ, आनन्द भएछ साथीहरू। अघि कहिले पुग्ला, कहिले पुग्ला भएको थियो, अहिले आइपुगेको आनन्द भएछ। भोक पनि लाग्यो, अब केही खाजाहरू नि खानुपर्ने हुन्छ, तातो गर्नुपर्छ चिया खाजाहरू होइन। ल, त्यति बेलै भेटौँला है त। मोसरो फ्रौँ कस्तो लागिरहेछ बाबाहरू?
फर्स्ट क्लास यार, एकदम।
एकदम खुसी। कति सालको? After 40 years back.
Mosoro Kharka.
Mosoro खर्काको।
मजा आयो।
मजा आयो आज।
दाइ चाहिँ पुरा सफाइमा सुरु भइसक्यो। यो सफा लाग्यो कि? ल ल, तारा फी खाए। दाइ पुरै सफाइ गर्दै हुनुहुन्छ। दाइ चाहिँ निकै सफाइ गर्नुहुन्छ। पुरा त्यो भित्रभित्रको मैला निकालेर यसरी सफाइ गर्दै हुनुहुन्छ है साथीहरू। हेर्नुहोस्, यसरी गर्नुहुन्छ सफाइ। यत्रो सब मैलो निकालिसक्नु भएछ। सफाइ गर्दै व्यस्त हाम्रो दाइ। यहाँ पनि यत्रो निकालिसकेछ, अझै निकाल्दैछ। बाबा पानी भरेर आइसक्नुभयो। लो बाबा, मोसरो खर्का आइपुग्यो है बाबा।
मोसरो, सिस्नुको डौ। सिस्नु खनेर खानु नै डौ छ।
ल। हाम्रो माइला बा अब पूजा गर्नलाई यहाँ चोखा हुँदैछ सिमे भूमिलाई। तारे पूजा ल कि बा? ल, ल। ल, ल, तौ। बाथे। ल, यहाँ पूजा गरेर मात्रै हामी पानीहरू, चियाहरू खान मिल्छ साथीहरू, केही खान मिल्दैन।
अहिलेसम्म भोकै छ
अहिलेसम्म भोकै छ। त्यो खोलामा जति पानी खायो त्यति हो, केही खाएको छैन। बाबाले अब पूजा गर्न लाउनु हुँदैछ। आगो पनि फुकिसक्यो। ल, पूजा गर्ने अब बाबाले पूजा गर्नु हुन लाग्दैछ माइला बाले। पूजा सुरु भयो है साथीहरू। अब सिमे भूमि। न्यो तया रक्षा लदो, न्यो फ्रोङ ख्याता मु।
खला प्रो ठिक छ, प्रो। प्रो खाऊ।
फुल पाइदिउँ कि? ल, पिठो नि। पूजा गर्दै हुनुहुन्छ माइला बाले। जय देवी देवता, सिमे भूमि रक्षा गरौँ सबैको। खाजी तारे पूजा मे? ल, ल।
दोछ्यो च्वाजे प्रो सुएजी बाबा थ्या। ताए तारमी। ल। ल, ल। अब तल नि गर्न जानु पर्यो फेरि। तलको लागि चाहिँ यहाँ लानु पर्यो। ल। भज्याउ बाथे। मालहरू लाने न हौ। ल। गाइज, यो चाहिँ मृग अनि यादे ताबीमा भन्छ। थारले खाएको रे यो, पुरै यस्तरी खाइदिएछ। यहाँ पनि यिनीहरू पनि योहरू सबै थार र मृगले खाइदिएको पुरै। अब तल्लो गोठमा गएर पूजा गर्नलाई मैले नौनी घिउ लिएर आएको छु। अब बाबाले गर्नुहुन्छ। माथि चाहिँ माइला बाले गरिसक्नुभयो। अब यहाँ तल चाहिँ हाम्रो बाबाले गर्न लाउनु हुँदैछ पूजा।
मुख धुनु पऱ्यो।
अब बाबा सुरु हुन लाग्यो पूजा गर्नलाई। मुख धोएर चोखाएर धुप हाल्न लाउनु हुँदैछ। हामी सबैको रक्षा गरून्, गाईबस्तु, गोठालीहरू सबैजनालाई। भयो बा। प्रो टाँसी तार्क्यो ते। अझै मुइ प्रो। पिठो छर्काउँदै हुनुहुन्छ।
ल।
जय होस्। अब पूजा भ्यायो बा? अब पानीहरू खान मिल्यो?
मिल्यो, पानी, चिया, खाजा, भुजा जे छ त्यो खाने काम गरौँ ल।
ल। ल ठिक छ। त्यही बल्ल पानी, चिया, खाजाहरू खान मिल्यो है साथीहरू। पूजा गरिसक्नुभयो बाबाहरूले। अब खानेछौँ। फर्स्टमा चाहिँ पानी पिउनु पर्छ है साथीहरू। ल, मोसरो डाँडाको ल है त। आहा, कति मिठो। चिया सुरु गरौँ। यहाँ मकै छ, झिलिङ्गा छ, आमाले बनाइदिनु भएको चिया खान लाग्यो है त। हामी त गाउँबाटै बोकेर ल्याएको, आमाले बनाइदिनु भएको। चताके। आमा है त साथीहरू। मकै हिजो बेलुका आमाले बनाउनु भएको। झिङ्गा। स्वर्गीय आनन्द। यो चाहिँ म माथि लैदिन्छौँ काका बाबाहरूलाई। हामी तिनजनाले मजाले खायो, भोक लागेर गरम गरम। फेरि चिया खान लाग्छु। काका बाबा हामी तिनजना चाहिँ माथिल्लो बेस क्याम्प जाँदैछौँ। मोसरो, माथिल्लो मोसरोतिर। हाम्रो चाहिँ यहाँ तल छ दुई घरको, यहाँ चाहिँ माथिल्लो मोसरो है साथीहरू है। पहिलाको गोठ भएको हाम्रो थमा दाइहरूको यहाँ हुन्थ्यो रे। यता प्लम्मै अनि उता कडे दाइ के त्यस्तै भन्नुभएको थियो। यहाँ घुम्दैछौँ ठ्याक्क। अनि यो डाँडा पछाडि चाहिँ हाम्रो लौकादेवी रहेको छ। जय लौकादेवी माई। हो, घुम्दै हामी तिनजना एकदमै आनन्द भइरहेछ, आनन्द भएको छ साथीहरू, केहीको टेन्सन छैन होइन। अनि खुल्ला आकाश मुनि चाहिँ चुइँ केही छैन बजारतिरको। यहाँ चाहिँ पुरा चराचुरुङ्गीहरू होइन। बेलुका पाखा चाहिँ अब मृगहरू वन कुखुराहरूले स्वागत गर्छ हामीलाई, भरे सुन्नेवाला छौँ। अहिले चाहिँ पुरा घुमफिर गरिरहेछ हामी बाउ छोरा भएर। बाबा अनि हाम्रो माइला बाबा दाईहरू सोल्टीहरू चाहिँ वहीँ तल हुनुहुन्छ। कोही दाउरा काट्दै हुनुहुन्छ भने कोही धन्दा गर्दै हुनुहुन्छ। हामी चाहिँ यता माथिल्लो मोसरो घुम्दैछौँ है साथीहरू। ल घुम्नु होला तपाईँहरू नि। यहाँभित्र चाहिँ सिकारी खेल्नको लागि है साथीहरू, सिकारी खेल्नलाई बनाएर राखेको घर। पहिला पहिला खेल्नुहुन्थ्यो, हजुर चाहिँ सिकार गर्न पाउँदैन। मृग यता चढाउन आउने, त्यहाँबाट हान्ने यहाँतिर।
मैले त्यहाँ
चौहान आबा माथि तर्स्या आबा।
भित्रतिर हो कि यो भित्रतिर गएको।
ए।
मा।
गोरिल्लाहरू के छ?
मैले आमालाई तर्साएको अरे माथि भित्तातिर। यही कुरा गर्दै हुनुहुन्छ।
भालु होइन,
हो नि त, यहाँ माथि भित्तामा र मैले आमा त्यही घाँस दाउरा गर्न जाने बेलामा त्यही जङ्गलको केही भेट्नुभएको थियो अरे, त्यही कुरा गर्दै हुनुहुन्छ। यहाँ बसेर सिकार गर्ने ठाउँ है साथीहरू। मृगहरू चाहिँ यहाँ ढुङ्गातिर चर्न आउने। ए, नुन हालेर राखेको रहेछ
भर्खरै हालेको रहेछ।
हिजो अस्ति हालेको।
हामी चाहिँ दाउरा बोकेर तल लग्दैछौँ। गाईबस्तुहरू नि माथि आइसकेको छ। वाल्चे अरे है होइन, यो दाउराको नाम। अब नेपालीमा चाहिँ के भन्छ, गुरुङ भाषामा चाहिँ वाल्चे। दुईजना बाबाले ठुलो बोक्नु भएको छ, म चाहिँ सानो बोकेर। एकदमै राम्रो दाउरा वाल्चे। र यो काले माले हो। बाबा चाहिँ यहाँ दाउरा काट्दै। कुन दाउरा हो बा यो चाहिँ?
यो वाल्चेको दाउरा।
वाल्चे।
वाल्चे भन्ने। अब आउँछ यसलाई।
राम्रो दाउरा रहेछ यो चाहिँ। काठ पनि राम्रो हुँदो रहेछ, राप पनि मजाको आउँछ रे साथीहरू। हामीले अहिले भर्खरै बोकेर आएको नि यही हो वाल्चे। बाबाले काट्नुभयो, मैले चाहिँ ओसार्दैछु दाउरा। अब 10-15 दिनको लागि हाम्रो भाइको लागि दाउरा काटेर बोकेर आउँदैछु। पुरै बाबाले काट्नुभएको म बोक्दैछु है त। यति चाहिँ चिरिसक्यो, अझ दुईवटा मुढा छ। भाइ नि दाउरा काट्दै हुनुहुन्छ, म अब अझै चिर्ने छु है त। यता फेरि चिरौँ है बन्चरोले। गाह्रो छ साथीहरू गोठाली जीवन। यसरी चिर्नुपर्छ ठुल्ठुला मुढाहरू। यसरी निकै साह्रो छ यो दाउरा है। मैले नै एक भारी बोकेर आएको, बाबाले काटेको, फेरि यो काट्दैछौँ, यतै लिएर आयो। मिगला मुताइ ज्वाला भने ए यस्तो।
यस्तो पनि दुईटा बनाऊ भन्छ फेरि दाइले। छता चाहिँ तपाईँ हौ। ए बाजी छ अब यहाँ। ल, यो चिरिसक्यो। अब यो चाहिँ भित्र चाङ लाउने भण्डारमा। आर ट्रेन हो तर आर। अब यहाँनिर चाहिँ चौसी गर्ने, मिलाएर राख्ने दाउरा। अघि नै ल्याएको चाहिँ त्यहाँ मिलाएर राखेको छ दाइ र मैले। यो बाहिरको नि यहाँ राख्नुपर्ने हुन्छ है त। साथीहरू, यहाँ मिलाइसक्यो हाम्रो दाउरा। अब दाइलाई पुग्ने दाउरा चाहिँ फुलफिल बनाइसक्यो। थाक्न पनि थाक्यो है। दिन पनि यस्तो राम्रो भइरहेछ। पुरै चराहरूले गीत गाउँदै बसेछ। एकदमै रमाइलो भएको छ है साथीहरू। न योभन्दा माथि माथि डाँडातिर जान्छु माथि। यहाँबाट चाहिँ हाम्रो खाउरो मिसा, के अरे, लबकोङ, खाउरो मिसा, खाउरो हुन्छ होइन। अझै माथि नै तिनवटा बेस क्याम्प छ। यो गरेर चार बेस क्याम्प हुन्छ है साथीहरू। ल, यस्तो दामी भइरहेछ। ल, पुरै खुसी हुँदै चरिरहेको छ यिनीहरू नि। हामी च्याट्ट लाएर पानी पिउँ। पुरा यस्तो भइसक्यो। बन्चरोले दाउरा चिरेको पुरा फोका फोका उठ्यो। गाह्रो। गाइज, यो दाह्रो चाहिँ यस्तो रातो निस्किन्छ है भित्र भित्र। सब अहिले काटेको दाउरा चाहिँ पुरै यही वाला दाउरा हो। यस्तो मजा आउँछ तातो, राप चाहिँ मजाले आउँछ। अनि दाउरा पनि राम्रो है यो चाहिँ। अहिले हामीले काटेको सबै दाउरा चाहिँ यही दाउरा हो। गाइज, म चाहिँ यता नेट मोबाइलको टावर खोज्न यता आएको छु होइन, कहाँ पाउँछ, अलिकति उता जस्तो लाग्थ्यो। हो। अब यता टावर पाउँछ कि पाउँदैन है साथीहरू। अघि आउने बेला उता टावर आएको थियो, अहिले उतै रहेछ क्या। जङ्गलमा एक्लै आएको छु, उता पारि डाँडातिर जानुपर्छ भन्छ। म हिजोको भ्लगहरू पब्लिक गर्नु थियो, यसकारण यता जाँदैछु है त। टावर आयो भने पब्लिक हुन्छ, नत्र भोलि घर गएर मात्रै हुनेछ है साथीहरू। यता जङ्गलतिर जाँदैछु एक्लै, सबैजना उतै छ। म चाहिँ टावर खोज्दै हिँडेको। हो हो, टावर आयो है टावर। आज हिजोको मकै हालेको भ्लग आउँदैछ, म पब्लिक गर्दैछु। यता जङ्गलमा सुनसान एक्लै यहाँ नेट खोज्दै आएको। अनि यहाँ चाहिँ दिइराखेको छ। अब म पब्लिक गर्दैछु, हेर्नु होला, प्रतिक्रिया पनि दिनु होला है। ल, तपाईँहरूको लागि म कहाँ कहाँ पुगेछु। हिजो चाहिँ हामी मकै हालेको थियो हाम्रो देउराली खेत छर्जोमा। अनि त्यही भ्लग अपलोड गर्नलाई म यता गोठभन्दा नि त्यस्तै 200 मिटर टाढा रहेको छ। म एक्लै यता डाँडामा छु है त, सबैजना उता छ। म अब भ्लग अपलोड गर्दैछु। अपलोड त भइसकेको छ, पब्लिक गर्नु छ होइन। ओके, ल है त। गाइज, आयो है आयो, मकै रोप्दै गाउँघर सिङ्दी भ्लग हेर्नु होला। 3, 2, 1, go! This is public! Whee! हेर्नु होला, भ्लग अपलोड भइसक्यो, पब्लिक भइसक्यो, हेर्नु होला, प्रतिक्रिया दिनु होला। Thank you, thank you Nepal Telecom. यहाँ यस्तो ठाउँमा पनि टावर आयो होइन, एकदम खुसी लाग्यो। म तपाईँहरू सामु चाहिँ भ्लग पब्लिक गर्न पाएँ, धेरै खुसी छु है त। अब छिट्टै नै फेरि यो हाम्रो गाई गोठ सारेको पनि आउनेवाला छ, केही दिन कुर्नुहोला। ल, बाई बाई। ओहो गाइज, रात पनि पर्यो, भ्लग पनि पब्लिक गरेर म चाहिँ गोठतर्फ फर्किँदैछु है त साथीहरू। यहाँबाट चाहिँ उतै छ मेरो गोठ चाहिँ। यता यो डाँडातिर चाहिँ नेट आउँदो रहेछ, त्यही नेट यसो चलायौँ एकैछिन, साथीभाइसँग पनि बोलियो अनि भ्लग पनि पब्लिक गरेँ। अब जाउँ फेरि उता गोठतिर। लु लु है त साथीहरू, 6 बजी, 6:30 भइसक्यो, रात पनि परिसक्यो। अब जानुपर्छ गोठतर्फ। गोठ आइपुग्यो। दाइले यहाँ खाना बनाउँदै हुनुहुन्छ, तरकारी। ए, यो हाम्रो लाइट चाहिँ यस्तो छ, बाबाले ल्याउनु भएको। आहा। तरकारी पाक्दैछ यहाँ हाम्रो। ल, हाम्रो खाना रेडी भयो। पुजगिठा, आलु र भट्ट, खुर्सानी च्याट्ट आगोमा बनाएको। ल, खाना सुरु भयो मोसरोको।
गोठको खाना।
मिठो छ है बा? मिठो। सही है के? हेलो।
के
चलो, चलो। आएर चन हौ। मा चालो, तै हो। ल है त साथीहरू, सुरु गरौँ। तातो तातो अर्ग्यानिक। ल, खाएँ है त। यमी। ल गाइज, अब चाहिँ हामी सुत्न लाग्यो है, एकदमै जाडो छ। अनि खानासाना खाइयो। आजको भ्लग चाहिँ यस्तै यति नै रहेको छ। गाउँदेखि यहाँ मोसरोसम्मको हाम्रो गाई गोठ सारेको एकदमै रमाइलो भयो, राम्रो छ अनि मजा आयो। धेरै वर्षपछि आएको, धुवाले आँखा हेर्न नि सकेको छैन। अनि के कस्तो लाग्यो, प्लिज प्रतिक्रिया कमेन्ट, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद। यसरी सुत्न लाग्दैछ, आगो पनि बालेर हामी सुत्ने। Good night everyone, bye bye.